नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। आज मैले जीवन र जगतसँग सम्बन्धित धेरै मान्छेको मनमा उब्जिने प्रश्न अर्थात् हामीभित्र रहेको कन्फ्युजन एउटा विषयमा मान्छेलाई पैसाले कतिको इज्जत दिन्छ, अर्थात् पैसाले इज्जत दिँदैन, पैसा भनेको इज्जत होइन वा पैसाले मात्रै इज्जत दिन्छ भन्ने कुरालाई थोरै मन्थन गर्दैछु। भिडियो छोटो बनाउने प्रयास गर्छु र भिडियोलाई पुरा हेरेर प्रतिक्रिया लेख्नुहोला। नेपाल सरकारको विशिष्ट व्यक्ति, विशिष्ट श्रेणीको व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको अहिले मासिक तलब 66,000 नेपाली रुपियाँ 66,000 समथिङ विशिष्ट श्रेणीमा जब गर्नुहुने व्यक्तिहरूको तलब छ, मासिक तलब। र एउटा सामान्य आफ्नो व्यावसायिक रूपमा चिया मात्र बिक्री गर्ने, हरेक दिन चिया बेच्ने बाटोमा बसेर, अर्थात् चटपटे बनाएर बेच्नुहुने, बाटोमा चटपटे बनाएर बेच्नुहुने, सडक पेटीमा, अर्थात् सडक पेटीमा मकै पोलेर बेच्नुहुने व्यक्तिहरूको मासिक तलब तपाईहरुलाई सायद थाहा छैन होला, अनुमान पनि गर्नुभएको छैन होला तपाईहरुले। मैले उहाँहरूसँग दुई चारजनासँग राम्रोसँग कुराकानी गरेको छु। मासिक उहाँहरूको तलब, सरी, मासिक उहाँहरूले कमाउने भनेको 60,000 भन्दा माथि हो, जुन उहाँको लगानी सबै कटाइसकेपछि प्राप्त हुने पैसा 60,000 भन्दा माथि हुन्छ। चटपटे बेच्ने बाटोमा, सडक पेटीमा मकै पोलेर बेच्ने, सडक पेटीमै चिया बेच्ने उहाँहरूको मासिक इन्कम खर्च कटाएर, लगानी कटाएर, खर्च कटाएर होइन, लगानी कटाएर 60,000 प्लस हुन्छ। तपाईलाई के लाग्छ, पैसाले इज्जत दिन्छ वा पैसा नभए पनि इज्जत पाउँछ? हाम्रो संस्कार कस्तो छ, हामीले कसरी बुझ्ने गर्छौँ, कसरी बुझ्दैछौँ, के का आधारमा हामीले सम्मान गर्ने गर्छौँ कुनै व्यक्ति वा कुनै संस्थालाई? यो कुरालाई तपाईहरूले बुझ्नुहुनेछ, मनन गर्नुहुनेछ र भिडियोलाई मन पर्यो भने सेयर गर्नुहुनेछ भन्ने आशा गर्दै यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी छु। हस्त, नमस्ते, सर्वे भवन्तु सुखिनः।